लकडाउन पनि खुल्यो। सबै स्कुल, क्याम्पस, सार्वजनिक संस्थाहरू सबै खुल्न थालिसके। हाम्रो क्याम्पसको पठन पाठन पनि हुन थाल्यो। मेरो ब्याचलरको फोर्थ इयरको एक्जाम पनि धेरै नै नजिकै थियो। त्यसैले म अब फेरि पढाइ गर्नका लागि सहरतिर नै जानुपर्ने भयो। त्यसकारण फेरि म सहरतिर नै लागेँ, गाउँ छोडेर, आफ्नो सपना अनि आफ्नो परिवारको सपनालाई उज्जवल बनाउन। त्यसपछि म सहर पनि पुगेँ। त्यसपछि लगभग 10 देखि 15 दिनपछि मेरो एक्जाम थियो। म क्याम्पस पनि गएँ, पढ्दै गएँ। तर क्याम्पस पुगेपछि ऋतुको धेरै नै याद आयो। खै किन हो त्यो पनि थाहा छैन मलाई। त्यो दिन धेरै नै याद आइरहेको थियो। त्यसपछि लगभग एक महिनापछि एक्जाम हुन थाल्यो। एक्जाम पनि सकियो हुँदाहुँदै। त्यसपछि एक्जाम दिएको 10-15 दिनपछि रिजल्ट आयो। राम्रो ग्रेडमा पास भएछु। सबैलाई कङ्ग्रेचुलेसन्स दिए सरहरूले पनि। यति टाढोबाट आयो, राम्रै गर्दैछौ, प्रगति राम्रै गर, राम्रै गर्दैछौ, अब गर्छौ होला पनि, अलिक उच्च लेभलसम्म पढेर राम्रो जागिरी हुनु भनेर प्रे गर्नुहुँदै थियो। म त्यही हौसलाका साथ अझ पढौँला, कम्तीमा पनि बिएम चाहिँ सक्नु पर्यो भनेर सोच बनाउँदै थिएँ। ब्याचलर कम्पलसरी सकेको त्यो मेरो खुसी मैले थाम्न नै सकिनँ। सबैभन्दा मैले मेरो मम्मीलाई सुनाउने विचार गरेँ, फोन गरेँ। फोन पनि उठाउनु भयो। तर मम्मीले एक्कासी आत्तिँदै भन्नुभयो, कान्छा तेरो बुबालाई त प्रेसरले हान्यो अरे, अहिले हस्पिटलमा एडमिट गराइएको छ अरे। मम्मीले यति भनिसकेपछि त मेरो त्यो सबै खुसी हर्षहरू त सबै भुमरी परेर हावाले त्यो क्षितिज पारी लग्यो। म निशब्द भएँ, म केही पनि बोल्न सकिनँ। मम्मी पनि त्यति भनेपछि रुन थाल्नुभयो। त्यसपछि बुबालाई विदेशबाट काठमाडौँ ल्याइदियो। त्यहाँबाट हेलिकप्टरमा घरसम्म ल्याइदियो। मम्मी खुसी नै हुनुभएको थियो कि जे भए नि मेरो श्रीमानसँग भेट हुने भयो भनेर। त्यसपछि हेलिकप्टर पनि आइपुग्यो। गाउँका सबै मानिसहरू बुबालाई भेट्न हेर्न आएका थिए। हेलिकप्टरबाट दुईजना निस्किएर भने, उहाँको श्रीमती को हुनुहुन्छ? मेरो मम्मीले म हो भन्नुभयो। अनि छोराहरू भनेर सोधे। दादाले म हो अनि ऊ चाहिँ मेरो भाइ भनेर मलाई देखाउनु भयो। दादा र मम्मीलाई बोलाएर बुबाको सामानहरू सुटकेस र दुईवटा ठुलो ठुलो ब्याग दियो, तपाईँको श्रीमानको सामान लिनुहोस् भनेर। त्यसपछि सामान पनि लिनुभयो। अनि फेरि त्यो मान्छेले भन्यो, अब चारजना मानिसहरू आउनुहोस् त, यहाँ अलिक बलियो बलियो खालको बाकस अलिक निकै नै गरौँ छ क्या। किन भन्यो त्यो मान्छेले त्यस्तो? मैले त थाहा पाइहालेँ अब मेरो बाबा यस संसारमा हुनुहुन्न भनेर। मेरो मुटु भक्कानिएर आँसुको थोपाले वर्षा हुन थाल्यो। तर मम्मीले देख्नुहुने गरी रोइनँ म, आँसु लुकाएँ। जब त्यो बाकस बाहिर निकाल्यो त्यतिखेरसम्म त म मेरो मम्मीलाई नै निहालिरहेको थिएँ। जब मानिसहरूले बाकस बाहिर निकाल्यो तब मेरो मम्मी एक्कासी टाउको समात्दै ढल्नु भयो। नमस्कार, म रेमन श्रेष्ठ। अब तपाईँहरूलाई के कारणले चाहिँ अनुपको मम्मी टाउको समातेर लड्नुभयो होला त भनेर थाहा पाउनको लागि जिज्ञासा हुनुहुन्छ होला, जिज्ञासित हुनुहुन्छ होला पक्कै पनि। त्यसको लागि अर्को पार्ट आउने नै छ।